नमस्ते एभ्रिवान, फेरि आजको बिहानखेरिको मेरो छोटो भ्लग है। आज चाहिँ बिहान चाहिँ पुष्पालाई छिटै ल्याएर चाहिँ धुइधाइ पनि पारेँ है, पुसपास पारेँ, त्यस्तो धुइनँ है। यो साइड चाहिँ निकै मैला भएको थियो, अन्त यो साइड चाहिँ अलिक धोइदिएँ। अनि अहिले अम्लिसो घाँस खाँदैछ, बाँधिदिएको थिएँ, डाङडुङ झारेछ। अनि अब चाहिँ म चाहिँ एकछिन माथि योवन दाजुकोमा जाँदैछु है। तपाईँहरूले सुनिरहनु भएको है योवन ढकाल ऊ दाजुकोमा एकछिन जाँदैछु काम परेर। अनि म तपाईँहरूलाई त्यहाँसम्म है सानो भ्लग गरेर देखाउनेछु, हेर्दै गर्नुहोस् है। पुष्पालाई चाहिँ एकछिन यहाँ छोडेर चाहिँ जाँदैछु, घाँसहरू हाल्दैन, चानाहरू सबै खाइसकिसक्यो है। अनि यहाँ अम्लिसो घाँस खाँदैछ अहिले, मजाले बनाउँदैछ पनि त्यहाँनिर दल्दैछ ओठ। अब चाहिँ म चाहिँ लाग्दिएको है, हेर्दै गर्नुहोस्। म योवन दाजुकोसम्म है गर्नेछु भ्लग, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ म योवन दाजुको घरदेखि माथि आइपुगेँ। अनि गाडी पनि यहाँनिर राखिरहेको छु, यहाँ पर गाडी छोडेर अब यहाँबाट चाहिँ ओह्रालो योवन दाको घर चाहिँ यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्छ है। हेर्नुहोस् है, यहाँ तल हो घर, यहाँनिर हो योवन दाको घर चाहिँ। यति राम्रो भ्यू छ अहिले है, घाम मजाले लागिरहेको छ। डेलो रोडपट्टि पर्छ योवन दाको घर चाहिँ। अब यहाँबाट यता तेर्सो।
कोही बेला बिहानै चल्दिन्छ।
होइन, मैले फोन गरेर आएको नि योवन दालाई।
ए हो,
यहाँ माथि चाहिँ योवन दाजुको दाजु। तपाईँको नाम त के पो?
मेरो नाम जयनारायण।
जयनारायण दाजु। बिजी हुनुहुन्छ?
बिजी नै बिहानको त त्यही हो, गाई बाख्रालाई उयो गर्दा ओर्दा हो।
हो नि, फुलहरू त आमामामा हटाउँछै छ है तपाईँको।
छ सानोतिनो, त्यस्तो कहाँ छ, अलिअलि नर्मल।
दामी फुलिरहेको रहेछ है फुलहरू।
दामी फुलिरहेको छ।
अहिले जेरेनियम है, यो डबली है, दामी कलरको रहेछ है। अनि भाउजू ठिकै हुनुहुन्छ?
ठिकै छु।
आज दोकान बन्द कि खोल्छ?
खोल्छु नि हौ, किन नखोल्नु?
आज है सिजनको टाइममा है, सिजन पो सक्यो त हौ बिस्तारै।
त्यही त। त्यही त।
हुन्छ। ए कता हो यता?
ओह्रालो जानु उता तेर्सो गरेर अलिक हटाउँछु।
त्यता तेर्सो गएर उपर गएर ठ्याक्कै झर्नुपर्छ।
ए यता?
यता यता यता।
ए लु यताबाट रहेछ। लु यहाँबाट रहेछ है। यहाँ माथि चाहिँ रोड। अनि यहाँ पनि बाख्रा त कम्ती छैन रहेछ त यहाँ त। यहाँ चाहिँ हो के भन्दाको घर आइपुग्यो। नमस्कार बडी, नमस्कार बडी,
नमस्कार।
मलाई चिन्नुभयो?
चिने त।
ए चिन्छ बडीहरूले है।
घोडा लिएर आएको कि एक्लै?
होइन, अहिले त गाडी लिएर आएको छु कि एकछिन यो अन्दाकोमा।
ए बस न, पूजा गर्दैछ भर्खर हमको त।
हुन्छ हुन्छ। ए है, खोइ बडा बडी आँखा अपरेसन गर्नुभएको?
आँखा अपरेसन गरेको।
म त बडीलाई नदेखेको पनि कम्ती भएन।
थुप्रो भयो नि, दोकान जाँदिनँ, जाँदिनँ नि त आजकल।
बडी प्रायः दोकानतिर हुन्थ्यो पहिला हो, आजकल त प्रायः देख्दिनँ।
घरमा गर्ने छैन, अन्त आफू हिँडेपछि घरमा हुँदैन हो, अनि बरु बढै जान्छन्।
हो नि,
दोकान पनि छैन हो अहिले त त्यस्तो।
छैन अहिले त, अफ सिजन पनि सुरु भयो।
छैन, सिजनै छैन, बस्नु।
हुन्छ हुन्छ बडा। साथीभाइ, अहिले चाहिँ मैले योवन दालाई पनि भेटिसकिसकेँ है। हाम्रो यहाँ योवन दालाई एकदमै नमस्कार, गुड मर्निङ।
नमस्कार नमस्कार नमस्कार, ल सबैलाई नमस्कार भाइको भ्लगमा।
अनि योवन दालाई किन भेट्न आएँ भन्दाखेरि चाहिँ योवन दालाई चाहिँ अब सोसियल मिडियाको थ्रुबाट पनि आएको हो, किनभने मैले सोसियल मिडियामा थुप्रो खेप देखिसकेको है योवन दाको।
भित्र
अनि यहाँनिर मेरो अलिकति फेसबुक पेज बिग्रेर चाहिँ यहाँनिर योवन दाकोमा आएको म चाहिँ। ए चप्पल होइन त कहाँ हो?
हुन्छ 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 हुन्छ।
अनि हाम्रो योवन दाले चाहिँ यसो फेसबुकहरू गरिदिनुहुन्छ नि त।
के हो, अलिकति जानेको छु, त्यो चाहिँ बनाइदिन्छु है। तपाईँहरूको पनि केही त्यस्तो समस्या छ भने मलाई कन्ट्याक्ट गर्नु, विशाल भाइकोबाट है, नम्बर लिएर मेसेन्जरमा गर्दा हुन्छ है। आउनुहोस्, किनभने धेरै समस्या छ अहिले फेसबुकमा। एकपल्ट आएर भेट्नुहोस्, भेट्नु सक्नुहुन्छ। Thank you.
मेरो पनि है फेसबुकमा समस्या भएर नै यहाँनिर दालाई कल गरेर आएको। मैले त अस्तिको दिनदेखि गरेको है तपाईँलाई कल, आज चाहिँ योवन दालाई भेट्नु पाएँ। बिहान बोलाउनु भएको थियो र म आएको है। तपाईँहरूको पनि केही प्रब्लम छ भने चाहिँ आएर यहाँ योवन दालाई भेट्न सक्नुहुन्छ है। ल हेर्दै गर्नुहोस् है, म अब फेसबुक अप टु डेट बनाएर चाहिँ तपाईँहरूलाई फेरि पनि भेट्नेछु।
भेट्नेछु है। ल ल ल, हवस्, हुन्छ।
अब चाहिँ मेरो काम पनि सक्यो है। अनि यहाँ योवन दाजुले सबै सल्भ गरिदिनु भयो। अनि तपाईँहरूलाई पनि कुनै प्रब्लम भयो भने यहाँ योवन दाजुकोमा आउनु सक्नुहुन्छ।
हवस् हवस् हवस्, आउनुहोस्।
योवन दा, अहिले म के प्रब्लम आएको थिएँ भनिदिनु नि हौ।
भाइको चाहिँ पे आउटको प्रब्लम थियो। भाइको समस्या चाहिँ अन्य कोही भाइले चाहिँ फर्म भरेको रहेछ, फर्म भर्दा चाहिँ मिस्टेक थियो है, पैसा रोकिरहेको थियो। अब आउँदैछ भाइको पैसा जनवरीमा, कति आउँदैछ त्यो चाहिँ भन्नु हुँदैन फेरि। ल, र तपाईँहरूले पनि त्यस्तो केही समस्या छ भने मसँग कन्सल्ट गर्नुहोस्। विशाल भाइकोमा मेरो नम्बर छ है, त्यहाँबाट मागेर तपाईँहरूले गर्नु सक्नुहुन्छ है। र भाइलाई पनि फलो गरिदिनुहोस्, अझै बढाइदिनुहोस् है राम्रोसँगले। पुष्पा त फेमस घोडा अहिलेको है, चल्ती।
चल्ती। अन्त दा सुन्नु नि, यो पेपालको के भनिदिनु नि अलिकति, अरूले पनि जानोस् है।
पेपल तपाईँहरूले मिस्टेकली तपाईँहरूको पेपल भएको छ भने चाहिँ त्यो चाहिँ हटाइदिनुहोस्, किनभने पेपल जस्तो तपाईँहरूले हालेपछि हाइपर वालेट भन्ने एकाउन्ट खोल्नुपर्छ, त्यसपछि मात्रै तपाईँहरूको ब्याङ्कमा पस्छ। र यो कुरा चाहिँ याद राख्नुहोस्, बरु सिधै ब्याङ्क ट्रान्सफर गर्नुहोस्। फर्म भर्दाखेरि धेरैले पेपल गरेको छ, त्यसले धेरैको पेमेन्ट अहिलेसम्म भएको छैन है। यसैले पेपल वायर ट्रान्सफर छोडेर सिधै ब्याङ्क ट्रान्सफरमा हालिदिनुहोस्, तपाईँहरूको आरामले पैसा आफ्नो ब्याङ्कमा आउनेछ। Thank you.
अनि एकदमै है योवान दालाई पनि धन्यवाद, किनभने अब योवान दाले है सबै सल्भ गरिदिनु भयो। अन्त अब तपाईँहरूको कुनै प्रब्लम, पेपालको प्रब्लमहरू छ भने चाहिँ योवान दाकोमा आउनुहोस्। मेरो त पेपाल उयो गरेको रहेछ, अपडेट गरेको रहेछ, त्यो भएर चाहिँ पुरा होल्डमा कति त यहाँ कतिवटा त प्रब्लम है गयो, खेर गयो, खेर गयो है। अनि तपाईँहरू योवान दाकोमा आउनुहोस्। योवान दाको यसो पेज तपाईँहरूले हेर्नु हुँदैछ भने चाहिँ तपाईँहरूले फलो पनि गरिदिनुहोस् है। अनि एकदमै हामीले योवान दालाई साथ सपोर्ट दिनुपर्छ है। योवान दाले सबैको फेसबुकहरू चाहिँ अहिले प्रायः मिलाइदिनु हुँदैछ। मैले पनि सोसियल मिडियाको थ्रु देखेर नै म योवान दाकोमा आएको। अनि यसरी है तपाईँहरूको पनि प्रब्लम छ भने चाहिँ आउनुहोस् है योवान दाकोमा, होइन दा?
ओके, आउनुहोस्, आउनुहोस्, एकदम आउनुहोस्, भेट्नुहोस्।
ल, योवान दालाई एकदमै धेरै धेरै धन्यवाद है।
ल, thank you भाइ, thank you. ल ल, फेरि भेटौँला।
फेरि भेटौँ है योवान दा।
ओके भाइ।
हुन्छ।